आजभन्दा 15-20 वर्ष अगाडिदेखि नै र अहिले पनि नेपालको प्राथमिक बाधक समस्या के हो भनेर कसैले सोध्यो भने गभर्नेन्स हो। गभर्नेन्स नेपालको फोरमोस्ट र प्रायोरिटी डेभलपमेन्ट एजेन्डा हो। त्यसो हुँदाखेरि तर अफ्टन इग्नोर्ड र सरकारले गभर्नेन्स भनेको बुझेकै छैन, न हामीले बुझेका छौँ। 2014को चुनावमा मोदीले एउटा नारा दियो, मिनिमम गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स। त्यसैले जित्या हो, मिनिमम गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स। हामी चाहिँ गभर्नेन्स र गभर्मेन्टलाई एकै ठाउँमा जोडेर हेर्छौँ। गभर्नेन्स भनेको बेग्लै हो। गभर्नेन्स सरकार नभए पनि चल्छ। म तपाईँलाई दुईटा इक्जाम्पल दिन्छु। 72 सालको भुइँचालोले ध्वस्त पारेको थियो। तेस्रो दिन म सिन्धुपाल्चोक पुगेको थिएँ। इर्खु भन्ने गाउँमा केटाकेटीहरू खेतमा खेलिराख्या, एजिप केही भएको छैन, त्यस्तो किसिमले खेलिराखेका छन्, हाँसिरहेछन्। अनि त्यहाँ सोधेँ मैले, होइन तिमीलाई त अब इमिडिएट रिलिफको काम कसले गर्ने त? सरकारको हो नि। सबै भत्केको छ, खाना छैन, कसले हेरिदिने त? त्यो त सरकारको काम हो। हेर्नुहोस् है कति फरक छ सरकार र गभर्नेन्समा भन्दैछु। अनि सोधेँ मैले त्यहाँको मान्छेलाई, तपाईँहरू कसरी खाइरहनु भएको छ त भनेर भन्दाखेरि जसको घर भत्केको छैन र अन्नपात सुरक्षित छ तिनीहरूले हामीलाई खुवाइराखेका छ। हेर्नु, सरकार छैन तर गभर्नेन्स छ। सरकारको अब्सेन्समा गभर्नेन्स छ। गभर्नेन्स भनेको त्यस्तो चिज हो। अर्को इक्जाम्पल दिन्छु। माओवादी द्वन्द्व उत्कर्षमा पुगे बेला म रुकुम पुगेको थिएँ। अनि गाउँमा गएँ म, टक्सेरामा पछि पनि टक्सेरा गएँ। अनि सरकार त छँदै छैन। हेर्नु, गाउँ विकास समितिको सचिवहरू सबै सदरमुकाम, जेटिए कृषिका मान्छे सबै सदरमुकाम है। अनि त्यो पहिले प्रधान पञ्च भन्थ्यो, पछि मेयर पालिका अध्यक्षहरू हुने खाने काठमाडौँ, अलिकति कम हुने सदरमुकाम, सबै लुकेर। अनि अलि टाठो बाठो मान्छे पनि सबै सदरमुकाम छ। गाउँघरमा त को छ भने सानो बच्चा र बुढाबुढी। अनि सोधेँ कसरी काम चलाउँछौ त भनेर भन्दाखेरि त्यहाँ गाउँको शिक्षकले म सदरमुकाम जाँदैछु, तपाईँहरूको के के काम छ? माओवादीसँग भिसा लिनुपर्ने त्यहाँ जानलाई, सदरमुकाम जानलाई मैले अनुमति लिइसकेको छु, के के छ? अनि होइन मलाई त यो औषधि ल्याइदेऊ भनेर औषधि ल्याउने पैसा दियो, औषधिको प्रेसक्रिप्सन दियो। अनि होइन यो चाहिँ फी तिर्देऊ, यसको यो चाहिँ छ, यो अदालतमा चाहिँ मेरो मुद्दा छ, त्यो तारिख लिइदेऊ। गभर्नेन्स छ, सरकार छैन। सरकारको पुलिस चौकी हटाएर लगेको छ उसमा सदरमुकाम। सरकारको अनुपस्थितिमा शासन व्यवस्था चलिरहेछ। गभर्नेन्स भनेको शासन व्यवस्था हो, चलिराखेको छ। हामीले खोजेको त्यही शासन व्यवस्था चाहिँ लाई नेतृत्व दिएर प्रभावकारी बनाउनु पर्यो। सरकारले सबै समस्याको समाधान गर्न सक्दैन। हाम्रो देशमा त सरकारले द्वन्द्व समाधान गर्नुपर्ने, द्वन्द्व सिर्जना गर्छ र खुसी हुन्छ आफै आफै कन्फ्लिक्ट सिर्जना गर्ने अनि त्यसैमाथि कोट्याइ कोट्याइ हेर्ने। सरकारको काम त द्वन्द्व समाधान गर्ने हो जनतालाई विश्वासमा लिएर। अब यो गभर्नेन्स मलाई चाहिँ आफ्नो जीवनमा भेरी इन्ट्रेस्टिङ लागेको के थियो भने 2002मा नेपाल डेभलपमेन्ट फोरमको पहिलोपल्ट 8 ग्रुप मिटिङ भन्थे पहिले, काठमाडौँमा गरायौँ। गराएपछि पहिले चाहिँ वर्ल्ड ब्याङ्कको भाइस चेयरम्यान र हाम्रो अर्थमन्त्रीले चेयर गर्थ्यो। त्यो बेला चाहिँ हाम्रो अर्थमन्त्रीले चेयर गर्ने गरी पहिलो बैठक बसायौँ। बैठक बसाउँदा मिएको निसिमिजु भन्ने साउथ एसियन रिजनको वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट, उसले के भन्यो भने तिम्रो देशमा नेताहरू छन्, राजनीतिक आन्दोलन हुन्छ, भाषणमा मसँग त्यसको कपी पनि छ, भाषणमा नेताहरू सबै थिए, फेरि सबै राजदूत साधु सबै नेताहरू सबै मन्त्रीहरू सबै भएको अहिले संसद भवन बसेको हलमा छन्, ढुङ्गा हान्न जान्छन्। म हुम्ला गएकी थिएँ, के छ त भनेर भन्दा तिम्रो नेताहरू आउँछन् त भनेर भन्दाखेरि आउँदैनन्, तिनीहरू त भोट माग्ने बेलामा आउँछन् भने। अनि मलाई के लाग्यो भने what hits hard, नेपालमा के कुराले चाहिँ बढ्ता समस्या छ भन्ने, तिमीलाई सडक चाहियो अथवा चाहिँ स्कुल अस्पताल होइन, governance, ill governance, sick governance, bad governance चाहिँ नेपालको प्राथमिक समस्या हो। र 10 वर्षसम्म नेपालले गभर्नेन्सलाई चाहिँ प्राथमिक एजेन्डा बनायो भने मात्रै नेपाल उँभो लाग्छ भनेर भने। सब रिसाए, मलाई गाली गर्न थाले, तपाईँले त्यो भाषण उसको हेर्नु भएन, सब हामीलाई गाली गर्ने त्यसले भनेर भने। म चाहिँ कमसेकम मैले बोल्नुपर्ने कुरा त्यसले बोली, ठिक त बोल्दी भनेर भन्ने लागेको थियो। उसले 10 वर्षसम्म यो एजेन्डा रहन्छ भनेर भनेको थिएँ। 12मा मैले मिएकोलाई इमेल पठाएँ, तिमीले भनेको 10 वर्ष सकियो, तर गभर्नेन्स चाहिँ स्टिल एजेन्डा छ नेपालको, र अबको 25 वर्ष पनि यही एजेन्डा रहन्छ भने। 2010मा पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर बनाउँदा मैले धेरै, म त्यतिखेर योजना आयोगको पदेन सदस्य पनि थिएँ, धेरै मेहनत गरेर 4वटा पिलर अब्जेक्टिभको रूपमा राख्दाखेरि एउटा चाहिँ गभर्नेन्स राखेको थियो। गभर्नेन्स चाहिँ पहिलोपल्ट डेभलपमेन्ट एजेन्डाको रूपमा प्रवेश गरेको थियो। 10 योजना गयो, 11 योजनादेखि त्यो एजेन्डा पनि समाप्त भयो। के हामीले एचिभ गरिसक्यौँ त? त्यो त जिउका त्यौँ छ। अब यो डेलिभरीको कुरा पल कोलियरले वार गन्स एन्ड भोट्स र बटम बिलियनमा पनि अलिकति छ्यास्स छुवाएको छ। अफ्रिकी मुलुकहरू 40वटा मध्ये 26वटा प्रजातन्त्र आएपछि गृहयुद्धमा गए। गृहयुद्धमा गएपछि अक्सफोर्डको प्रोफेसर हो पल कोलियर, उसले त्यहाँ गएर सोध्छ किन गयो त डेमोक्रेसी आउँदा आउँदै भनेर। अनि जनताले भने, उसले त्यो किताबमा सर्लक्क त्यही कुरो भनेको छ, जनताले भने त्यो मतपत्र खानु हुँदैन त, डेमोक्रेसी भनेको मतपत्र मात्रै हो त, 5 वर्षमा जनताले एकपल्ट भोट दिँदा पुग्छ त? यो प्रश्न त छ नि हाम्रो जनतालाई पनि। के छ त? हाम्रो पोलिटिक्स पनि कनेक्टेड छैन, कोसँग कनेक्टेड हुनुपर्ने? जनतासँग कनेक्टेड हुनुपर्ने। अब त्यसपछि अर्को म इक्जाम्पल दिन्छु, why nations fail, power and प्रोग्रेसमा Daron Acemoglu, Robert Simpson, James रोबिन्सनले खुब राम्रो व्याख्या गरेका छ। पारिपट्टि एरिजोनाको, पारिपट्टि मेक्सिको सोनोराको, वारिपट्टि अमेरिका। त्योबाट त्यो बच्चाहरू यता आउन खोज्ने। किन खोज्ने? त्यो बच्चा त्यहाँ चाहिँ लुगा पनि लाउन पाएको छैन, यता चाहिँ लुगा लाउन पाएको छ, स्कुल पनि जान पाएको छ। भनेपछि संस्थाहरू, हाम्रो डेलिभर गर्ने संस्थाहरू बलिया छन् छैनन्? ती जनतालाई डेलिभरी दिन, इमान्दारीपूर्वक डेलिभरी दिन सक्षम छन् छैन? हामीले हाम्रा संस्थाहरू यति ध्वस्त बनायौँ। सबभन्दा पहिले हामीले ब्युरोक्रेसीमा आक्रमण गऱ्यौँ। ल ल, ए म त तपाईँ आउनु भएन, यहाँ गरिसकेको छ। सबभन्दा पहिले हामीले आक्रमण गऱ्यौँ निजामती सेवालाई, त्यसपछि पुलिसलाई, अदालतलाई। अलिअलि सेरिन इन्स्टिट्युसन्स भनेको हामीसँग केही छ भनेदेखि अलिअलि आर्मी होला, त्यो पनि मलाई थाहा छैन। कुनै पनि संस्था चोखो छैन, किन ट्याम्पर त्यहाँ गर्दाखेरि गभर्नेन्स चौपट भएको हो। यो यति जटिलतामा हामी प्रवेश गरिसकेका छौँ कि सितिमिति मुक्त हुनै गाह्रो छ। गभर्नेन्स, ब्याड गभर्नेन्स, इल गभर्नेन्सको यस्तो माखे साङ्लोमा हामी परेका छौँ। अब त्यो त्यति सजिलै त्यसबाट मुक्त हुन सकिँदै सकिँदैन। कसैलाई विश्वास छैन। तपाईँ हामी यहाँ बसेकोलाई भन्दैछु, तपाईँ हामी वीर अस्पतालको डाक्टरले प्राइभेट क्लिनिक खोलेको छ भने त्यहाँ गएर जचाउँछौँ, वीर अस्पतालमा जाँदैनौँ। किन जाँदैनौँ? हामी भन्छौँ, आफै भन्छौँ, त्यहाँ राम्रो सेवा दिँदैन, त्यत्रो खर्च गरेका छ, त्यत्रा डाक्टरहरू राखेका छ, त्यही डाक्टर बाहिर गएर चाहिँ प्राइभेट क्लिनिक चलिरहेछ लाइन लागेर, तर त्यो संस्थाप्रति विश्वास छैन, हामीलाई विश्वासै छैन। त्यो महालेखा परीक्षकको कार्यालयलाई कुनै विदेशीहरूले पनि त्यहाँबाट चाहिँ अडिट गराउन मान्दैन, मान्दै मान्दैन। मैले बल्ल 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 म सरकारमा हुँदा कन्भिन्स गरेर ल संयुक्त अडिट गराउन त यो डोनरहरूको भनेर भनेको, संयुक्तमा एग्री गरेका थिए सांसदहरू सनक्क सन्के, कहाँ हुन्छ, महालेखाले मात्रै गर्नुपर्छ, संयुक्त हुँदैन भने। लेखा समितिमा सुभाष नेमाङजी हुनुहुन्थ्यो, लेखा समितिमा ल उनीहरूलाई तपाईँहरू कन्भिन्स गर्नुहोस्, त्यसपछि तपाईँहरूको कुरा भनेर भने उसले त्यही कुरा गरे। तिनीहरूले तिमीहरूमध्ये कतिलाई आफ्ना संस्थाहरूप्रति विश्वास छ र कतिले सर्भिस ल्याएछ? सबै सांसद चुप। अनि तिमीहरू चाहिँ आफ्नो संस्थाबाट सर्भिस नलिने, अनि हामीलाई चाहिँ तिम्रो संस्थाप्रति विश्वास गरिदिनु पर्ने। गभर्नेन्सको रुट कज त्यहीँनिर छ। कसरी हाम्रा संस्थाहरूलाई प्रभावकारी बनाउने, अदालतलाई, हाम्रो ब्युरोक्रेसीलाई, पुलिसलाई, जहाँ जुन जुन संरचना छ त्यसलाई कसरी गर्ने। त्यो पोल्युसनको त्यो हुन्छ नि गाडीमा राख्ने यसो, त्यसको 50-55 रुपियाँ कति पर्दो रहेछ। लिन पठायो, एक दिन पठायो आउँदैन, दोस्रो दिन फेरि पठायो आउँदैन। अनि ड्राइभरले भन्छ सर यसरी त कहाँ हुन्छ, 500 रुपियाँ दिनुहोस् न, त्यहाँ बाहिर पनि बाँड्न राखेको हुन्छ भन्छ। त्यो लाइनैमा लाग्नु पर्दो रहेछ। 500 रुपियाँ दियो भने त्यो बाहिरै राखे आउँदो रहेछ। ल अब हेर्नुहोस्, क्यारो लङ भन्ने युएनडिपीको चिफ थिए। त्यो एचएसयु चाहिँ मैले आफू उद्योग मन्त्रालयमा हुँदा सुरु गरेको गाडीको, उसलाई युएनले दिएको नयाँ गाडी, भर्खर नयाँ मोडलको गाडी पोल्युसन चेक गराउन जाँदाखेरि फेल भएछ। आएर मलाई भने, विमल यो के हो भरे भरे। ड्राइभरले भनेछ म्याडम पैसा दियो भने हुन्छ, नभए हुँदैन। ल हेर्नुहोस् त, गभर्नेन्स हाम्रो इन्स्टिट्युसन्सहरू बलियो बनाउनु पर्यो। त्यो बलियो बनाउने ताकत हामीले, तपाईँले नरेशजी राम्रो विषयमा राख्दै हुनुहुन्छ कुराकानी गर्नलाई, तर हामीले दबाबसम्म दिन सक्छौँ होला, भोइससम्म हामीले रेज गर्न सक्छौँ होला। यो चाहिँ राजनीतिक तहबाटै यो सुधार हुनुपर्छ। यो हामीले सुधार गरेर हुने होइन, यो छेउछेउबाट अलिअलि सुधार होला, कस्मेटिक चेन्ज। रघुराम राजनले भन्थ्यो है, तिमीले सुँगुरलाई लिपस्टिक लगाइदिँदै रानी हुन्छ र भन्थ्यो है, त्यस्तै हो है। त्यसो हुँदाखेरि हामीले त्यो ढङ्गको अब जिउ पखाल्नु पर्यो भने टाउकैबाट पानी हाल्नुपर्छ, खुट्टाबाट पानी हालेर जिउ पखालिँदैन। त्यसो हुँदाखेरि राजनीतिक तहबाटै एउटा आँट प्रदर्शन गर्नु पर्यो कि होइन, मुलुक विक्षिप्तावस्थामा छ, यो गभर्नेन्सको कारणले कोल्याप्स पनि हुनसक्छ। र अहिले सबभन्दा राम्रो इक्जाम्पल गभर्नेन्सको, ब्याड गभर्नेन्स, इल गभर्नेन्सको हेर्नुहुन्छ भने यो अहिले निजामती सेवा विधेयक हेर्नुहोस्, साराका सारा दोषी छ। त्यो सांसदहरू जो उफ्रिराखेका छ नि त्यो दोषी छैन, पढ्दै नपढी ऐन पास गर्ने त्यो दोषी छैन। सभामुख जसले त्यो दुईटा प्रतिवेदन हेरेर यो चाहिँ ठिक हो र बेठिक हो, यो चाहिँ पठाउनुपर्छ भनेर भन्नु पर्दैन, त्यो समितिको सभापति दोषी छैन। अब त्यो काम गर्ने कर्मचारीहरू पनि दोषी होला। साराका सारा, साराका सारा मिलेर वा नमिलेर एकजुट भएर आएछ। अब यो जनतालाई, बिचरा गरिब जनतालाई कसरी सम्झाउने हामीले कि शासन व्यवस्था मुलुकको यस्तो छ भनेर। त्यसो हुँदा यस सबैका बाई प्रोडक्टहरू अघि भने नि, अब अहिले अब गरिब जनताको पहुँच हाम्रा सार्वजनिक संस्थाहरूमा छैन, अलमोस्ट नन, छँदै छैन। राज्यको कर्तव्य होइन डेमोक्रेसीमा, कसले गरिदिन्छ त है? अब एकपल्ट 5 वर्ष अघि होला होइन रविजी, ब्याङ्कमा पैसै थिएन। 7-8 वर्ष अगाडि त दसैँमा टिको लाउँदा पनि भारू नोटबाट टिको दक्षिणा देऊ भनेर राष्ट्र ब्याङ्कले नै भन्यो। अब त्यस्तो पनि देश हुन्छ, राष्ट्र ब्याङ्कले विज्ञप्ति निकालेर पैसा छैन भारू नोटमा दक्षिणा देऊ भनेर भन्यो। अहिले पैसा फ्याला फ्याल छ। अब त्यो राष्ट्र ब्याङ्कले अधिकतम के गरिरहेछ भने पैसा खिचेर रिभर्स अर्डरमा अनि आर्टिफिसियल डिमान्ड जेनेरेट गर्ने भनेर लागिरहेछ। अब त्यो राष्ट्र ब्याङ्कको हेर्नुहोस् न हैसियत। यहाँ क्वेसन त एग्रिगेट कन्ज्युमर डिमान्ड, एग्रिगेट investment demand, किन लगानी बढ्न सकिरहेको छैन? त्यो पैसा जाने त लगानीकर्तालाई हो नि। एग्रिगेट इन्भेस्टमेन्ट डिमान्ड, अनि किन कन्ज्युमरमा डिमान्ड बढ्न सकेको छैन? किन पर्चेजिङ पावर चाहिँ लो छ? त्यसका विधि छैनन् होला? त्यत्रो अर्थशास्त्र पढेका मान्छेहरू छन्।
राष्ट्र ब्याङ्कको रेगुलेटरी रिफर्मबाट एग्रिगेट कन्जुमर डिमाण्ड हुँदैन भने अर्थशास्त्रको किताब च्यातेर फ्याँकिदियो भयो। खै त किन हुन सकिरहेको छैन? र हामी केमा चाहिँ गएर खुसी छौँ भने सुरु सुरु त्यो रेमिटेन्सको पैसा आइराखेको छ र हामी चाहिँ आनन्दले बिताइरहेछौँ, केही छैन नि, दबाबमा छैनौँ नि हामी राम्रो नीतिहरू ल्याउनलाई। पहिले पहिले हामी भन्थ्यौँ दबाब नभइकन राम्रो नीति बन्दैन, किनभने दबाब पर्नुपर्छ अनि लोभ अब त्यसबाट मुक्त हुनलाई राम्रा नीतिहरू ल्याउनुपर्छ भनेर। अब दबाबै छैन हामीलाई, आर्थिक दबाब, त्यही रेमिट्यान्सले धान दिइरहेछ। त्यो रेमिट्यान्स भनेको त टेम्पोररी प्यालिएटिभ मेजर हो, केमोथेरापी दिए जस्तो क्यान्सरको पेसेन्टलाई। अब स्ट्रक्चरल्ली हेर्नुहोस् न, ब्याङ्कको लेन्डिङ अघि तपाईँले उठाउनुभयो कुरा, त्यसैमा म टेक्छु। स्ट्रक्चरल्ली हेर्नुहोस्, हाम्रो ब्याङ्कको 20 वर्ष पनि भएको छैन होला इतिहास नन रेकरेन्ट लेन्डिङमा गएको, नभए रेकरेन्ट लेन्डिङमा। तपाईँको कोल्याट्रल राख्नुहोस्, सबैको पर्सनल ग्यारेन्टी दिनुहोस्, अनि त्यसको 40% 50% ब्याङ्कले लोन दिने, त्यहीबाट चलेको थियो नि त हाम्रो उद्योग। पछि आएर अलिकति हाइड्रो पावरहरू आउनु थालेपछि होइन नन रेकरेन्ट लेन्डिङ, यो रेकरेन्ट लेन्डिङमा होइन नन रेकरेन्ट लेन्डिङमा जानुपर्छ, प्रोजेक्ट बेस्ड, त्यही प्रोजेक्टै धितोमा बस्छ। तर त्यति हुँदा पनि हेर्नुहोस्, ब्याङ्कले पर्सनल ग्यारेन्टी पनि लिन्छ, कोल्याट्रल पनि लिन्छ। हामी त्यो उठ्नै सकेका छैन, राष्ट्र ब्याङ्कै उठ्न सकेका छैन। त्यो अङ्कगणितबाट नउठेसम्म के हुन्छ? अङ्कगणितीय हिसाबले शासन व्यवस्था चलाइरहेछ। अब विद्युतको खपत बढाउने भन्छ, तर राखेको छ मिटर एउटा। सान फ्रान्सिस्को, सिटी अफ सान फ्रान्सिस्कोमा 5वटा टिओडी छ, टाइम अफ डे मिटरिङ। म 10 बजे लुगामा आइरन लाउँदिनँ सान फ्रान्सिस्को भयो भने, किन 3 बजे सस्तो छ बिजुली, डिफ्रेन्सियल प्राइसिङ गरेको छ, अनि पुरा बिजुली खपत हुने, माग बढ्ने हुन्छ। अब हामी त्यो साबिकमा जुन बेला फर्पिङको बिजुली बन्यो त्यो बेलाकै मिटर ल्याएर राखिरहेछ, त्यो बेलाकै कार्यपद्धतिबाट छौँ। अनि के चाहिँ तपाईँ चेन्ज आशा गर्नुहुन्छ? आधुनिकता भनेको लुगा राम्रो लाएर टाइसाई हेरेर मात्रै हुने त होइन। आधुनिकता भनेको त सोचाइमा अलिकति अगाडि गभर्नेन्स इम्प्रुभमेन्टमा जानुपर्ने थियो, जान सकेनौँ। अब म फेरि सरकारै मात्रै खराब पनि भन्दैन, रविजी पनि हुनुहुन्छ। हाम्रो मुलुकमा private sector is yet to be private, public sector is yet to be public. सरकार सरकार जस्तो छैन, निजी क्षेत्र निजी क्षेत्र जस्तो छैन। आउँछ है, जुलुस लिएर आउँछ र जाने बेलामा सचिवजी मेरो चाहिँ हेरिदिनुहोस् यो हुने भन्ने कुरो त त्यस्तै हो भन्छ। ल हेर्नुहोस् है, उसलाई देशको औद्योगिक विकासको चिन्तै छैन, व्यापार कसरी बढ्छ भन्ने चिन्तै छैन। उसलाई उसको उद्योगको त्यसको निम्ति उसले उपस्थिति देखाइरहेछ। हेर्नु, मलाई सम्झना छ जुन बेलामा खोल्ने हामीले लिबरलाइज गऱ्यौँ इकोनोमी, तपाईँसँग घनिष्ठ सम्पर्कमा काम गऱ्यौँ। ब्लू स्टार होटलमा विनोद चौधरीले त्यो हामीले निकालेको पोलिसी पेपर च्यातिदिएछ, किनभने ऊ सबभन्दा बढ्ता प्रोटेक्सनमा बाँचेको थियो।
लिबरलाइजेसन गरेपछि कम्पिटिसन गर्नुपर्ने भयो। प्राइभेट सेक्टरको त्यो
डेभलपमेन्ट लिबरलाइजेसन पछि नै भयो नेपालमा।
त्यही त। अब प्राइभेट सेक्टर पनि मेटामोर्फोज गर्नु पर्यो, डेभलप भएर जानु पर्यो। पब्लिक सेक्टर पनि त्यसरी जानु पर्यो। पब्लिक सेक्टर र प्राइभेट सेक्टरको पार्टनरसिप। अब हेर्नुहोस् न, पिपिपी भनेर ल्यायो, न प्राइभेट सेक्टरले सरकारलाई विश्वास गर्छ न सरकारले प्राइभेट सेक्टरलाई विश्वास गर्छ। एउटा प्रोजेक्ट छ त पिपिपीमा? छैन। अनि के भन्ने? अनि अहिले हेर्नुहुन्छ भने सबै जिडिपीमा इन्डस्ट्री सेक्टरको, म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन चाहिँ घट्ने, सर्भिसेसमा ट्रेडको बढ्ने। सबै अब सबभन्दा सजिलो छिटो पैसा हुन्छ ट्रेडिङमा गयो। उद्योगमा त कहिले हो कहिले त्यसको पेब्याक 5 वर्ष 6 वर्ष हुन्छ। अनि सरकारलाई पनि के छ भने उद्योगमा गएपछि पहिलो कुरो मन्त्री कहाँ गयो भनेदेखि ल न मेरो 5 जना मान्छे राखिदिनुहोस्, अलिअलि पैसा त तपाईँ चन्दा दिनु होला नि भन्छ। हे अब हुँदाहुँदै त्यसले त्यो उद्योग खोल्न पाएको हुँदैन, त्यसको कस्ट स्ट्रक्चर चाहिँ बढिरहेको हुन्छ है, सक्दै सक्दैन, थेग्नै सक्दैन। अब यो सबैबाट कसरी मुक्त गर्ने? गुड गभर्नेन्सले त्यो डिमान्ड गर्ने हो है। हाम्रो इन्स्टिट्युसन्सहरूलाई कसरी निष्पक्ष, योग्यतामा आधारित, प्रेडिक्टेबल, अनुमान योग्य कसरी बनाउने र तिनीहरूले कसरी डेलिभरी दिने गरिब जनतादेखि लिएर ठुला ठालुसम्म। र सबैलाई थाहा छ फेरि यो बिग्रिरहेछ भन्ने, नथाहा पाएको होइन। त्यसकारण यो समस्या भनेर मात्रै हुने कुरो होइन, यो समाधान गर्ने यदि सरकारले, योजना आयोगले, मैले अघि भने नि धेरै रोही कराई गरेर 2010मा पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर बनाउँदाखेरि म आफू पनि योजना आयोगको पदेन सदस्य हुँदा गभर्नेन्सलाई एउटा एजेन्डा 4वटा पिलरमध्ये एउटा पिलरमा राखेको थियो, 11 योजनादेखि समाप्त गरे। अब यो रियलाइजेसन माथिल्लो तहमा कसरी गर्न सकिन्छ है? अब हाम्रो काम त भन्नेसम्म हो, भन्न त निरन्तर भनिरहेको छु म त, जहिले पनि बोल्दा मैले अघि भने नि मेरो बोल्ने भनेको यही नै हो है, पढाउँदा पनि यही नै हो, विद्यार्थीलाई भन्ने पनि। त्यसो हुँदाखेरि अब यसले यो हामीले गर्न खोजेको के होइन, आज भएको छलफललाई कुन रूपमा लगेर गर्ने भन्ने सोचाइ हो, त्यसले पनि फरक पार्ला। नत्र भने त मैले भने नि गुड गभर्नेन्स भनेको मैले देखेको अहिले हाम्रो देशमा पब्लिक पोलिसीको विद्यार्थीलाई पढाउने विषय बाहेक केही पनि होइन, अन्त प्र्याक्टिसै छैन, हुने के हो र। पब्लिक पोलिसीको स्टुडेन्टलाई चाहिँ म बेपत्ता पढाउँछु, घोकाउँछु पनि, त्यति हो। अब यसलाई कसरी माथिल्लो तहमा लग्ने, यसलाई कसरी कनेक्ट गराउने र गभर्नेन्स प्र्याक्टिसमा लिएर जाने। यो एलडिसी ग्रेजुएसनको सन्दर्भमा हामीले के गर्ने भने एलडिसी ग्रेजुएसनलाई चाहिँ हामीलाई समस्या होइन, किनभने 3वटा इन्डिकेटर राखेको छ, ब्रोड इन्डिकेटर। एउटा चाहिँ economic and environmental sustainability index भन्छ, अर्को ह्युमन एसेट्स इन्डेक्स, अनि त्यसपछि जिडिपी पर क्यापिटा हो। त्यसमध्ये दुईवटा क्वालिफाई भयो भने अनि हामी एलडिसी ग्रेजुएसनमा जाने, त्यही हिसाबले हामीलाई 2026सम्मको समय दियो। तर क्वेसन के हो भने क्वेसन त्यहाँनिर अन्त हुँदैन। क्वेसन चाहिँ के भने what if 2026 पछि के हुन्छ त? किनभने आइडिएको हामीले कन्सेसनल लेन्डिङ हाम्रो श्रिङ्क हुन्छ, अथवा उसले ग्रेस दियो भने केही वर्ष ग्रेस देला, हामी चाहिँ कमर्सियल उसमा बरोइङमा जानुपर्छ। Can Nepal afford होइन?
किन हामीले इक्जाम्पल देखाएका छौँ नि, श्रीलङ्काले ग्रेजुएसन गरेपछि वर्ल्ड ब्याङ्कमा टेबल ठोकेर गयो। हेर, श्रीलङ्काको पो एभरेज पर क्यापिटा इन्कम यति हो त, जाफनाको छ र? त्यसो हुँदा हामीलाई चाहिँ कन्सेसनल लेन्डिङ दिनुपर्छ। इभन चाइनाले पछिसम्म पनि दाबी गरेर। त्यसमा हाम्रो के स्ट्राटेजी हुन्छ 26 पछि भन्ने चाहिँ महत्त्वपूर्ण हो। अहिले एलडिसी ग्रेजुएसनमा समस्याको विषय चाहिँ होइन, त्यो चाहिँ अलिकति यहाँ क्लियर नभएर त्यो कुरा आएको हुनाले मैले आफूले जानेको कुरा गरेँ। अब नेपालमा चाहिँ bad governance, sick governance, ill governance जे भन्नुहोस्, यसको दोषी जति राजनीतिक छ त्यत्तिकै कर्मचारी पनि छ। मैले कर्मचारी राम्रो छ, नेपालको कर्मचारी ऐतिहासिक रूपले नै राम्रो होइन, सब चाकरीवाद, चाप्लुसी, कसरी आफ्नो दुनो सोझ्याउनेमा आधारित हो। के हो, म तपाईँलाई एउटा सानो इक्जाम्पलबाट टुङ्ग्याइदिन्छु। त्यो अघि पद्मजीले भन्नुभयो नि, वर्ल्ड गभर्नेन्स इन्डेक्समा हामी चाहिँ 91मा थियौँ 2004मा। म 2005मा रिटायर भयो। मैले सचिव बैठकमा बोलाएर के भने भने यो यसलाई हामीले 85मा ल्याउनु पर्यो 2008मा। तिमीहरू सबैले आफआफ्नो मन्त्रालयको कार्ययोजना बनाऊ, सिफारिस गरौँ, म जसरी पनि लडेर रिसोर्स पुगेन भने रिसोर्स दिलाउँछु, तर हामी चाहिँ मैले 80 भने 80मा हामी आउनु पर्यो ऱ्याङ्क अर्डरमा भनौँ। अनि 2 हप्ता 3 हप्तासम्म ल्याउँदैन, सचिव बैठकमा घोसे मुन्टो लाएर यसो गरेर बस्छ। अनि तिमीहरूले के हो यो? अनि होइन सर, त्यो महत्त्वाकाङ्क्षी भयो, 85 गरौँ, 80मा त आउन सकिँदैन भन्यो। मैले ठिक छ 85मै, तर ल्याउ कार्ययोजना। उसले त म कहिले रिटायर हुन्छु भन्ने परेर छ, त्यो पर्खिराखेर छ, त्यतिन्जेलसम्म आउँदा पनि आएन। अब कसलाई दोष दिने भन्नुहोस् न? नेपालको ब्युरोक्रेसीको हालत त्यो हो। र हाम्रो ब्युरोक्रेसीको संरचना हेर्नुहुन्छ भने जहिले पनि, चाहे त्यो आयोग बन्दा होस्, चाहे जुनसुकै इन्सिडेन्ट्समा पनि आधुनिक शक्ति र परम्परागत शक्तिको बिचको द्वन्द्व परेकोमा परम्परागत शक्तिले जितेर गएको, त्यसैले यो माथि नजान सके है। आधुनिक शक्ति कहिले पनि माथि आउन सकेन नेपालको प्रशासनमा। त्यसमा यो गभर्नेन्समा हाम्रो प्रशासन पनि उत्तिकै दोषी छ, किनभने अहिलेसम्म पनि मलाई लाग्दैन म पछि पनि कसैले लक्ष्य राखेर यतिमा घटाउने भनेर गरेको छँदै छैन कहिले पनि है। त्यो बेलामा 91मा हुँदाखेरि 80मा राख्ने लक्ष्य राखे, अहिले छैन अहिलेसम्म पनि। अनि हुँदाहुँदै 2008मा कता कसो कसो गरेर म त्यही मुख्य सचिवको कोठामा पुगेको थिएँ। अनि त्यो रिपोर्ट हेरेको त 117मा पुगेछ, अहिले 144मा छ। ल हेर्नुहोस् त।